नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 16 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। आजको यो भिडियोमा असार 16 गते मंगलबारको दिन तपाई हाम्रा लागि के कस्तो रहेको छ, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा, प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। र तपाईलाई यो मेरो राशि कहाँनिर छ होला, राशिफल मेरो मात्रै सुन्न पाए हुन्थ्यो भन्ने लाग्छ भने डिस्क्रिप्सनमा गएर हामीले प्रत्येक राशिको लागि समय त्यहाँनिर यति मिनटबाट यो सुरु हुँदैछ भनेर त्यहाँ तोक दिएका छौँ। त्यहाँ गएर छुनुभयो भने तपाईँले आफ्नो मात्रै राशिफल हेर्न पनि सक्नुहुनेछ। आजको तिथिमिति पञ्चाङ्ग सबै कुरा बताउनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र ज्योतिष परामर्शको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् पहिला आजको पञ्चाङ्ग अनि राशिफल। 2083 साल असार 16 गते मङ्गलबार, तदनुसार सन् 2026 जुन 30 तारिक रहन गएको छ। अब विशेष गरेर यहाँनिर पूर्णिमा तिथि प्लस प्रतिपदा तिथि रहनेछ। पूर्वाषाढा नक्षत्र, ब्रह्मयोग, ववकरण रहेको छ। सूर्योदय बिहान 5:11 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:04 जाँदा हुनेछ। अब यो दिनको अभिजित मुहुर्त भनेको बिहान 11:39बाट मध्याह्न 12:35 जाँदासम्म छ। चहर बेला बिहान 8:39बाट बिहान 10:23 जाँदासम्म छ। लाभ बेला 10:23बाट बिहान 12:07 जाँदासम्म छ। अमृत बेला 12:07बाट दिउँसो 1:51 जाँदासम्म रहेको छ। शुभ समय दिउँसो 3:35बाट 5:19 जाँदासम्म रहेको छ भने राहुकाल दिउँसो 3:35बाट बेलुका 5:19 जाँदासम्म राहुकाल रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुहोला। शुभ लाभ अमृत समयमा गरेको कामले तपाईँलाई शुभफल प्रदान गर्नेछ भने राहुकाल हैन रोग उद्वेगले तपाईँलाई चाहिँ अत्यन्तै समस्या गराउँदछ। त्यो भएको कारणले गर्दाखेरि शुभ अशुभ समयलाई विचार गर्नुहोला। अब आज पूर्वाषाढा नक्षत्रमा चन्द्रमा रहेका छन्। धनु राशिमा आज चन्द्रमाको गोचर छ। त पूर्वाषाढा नक्षत्र तथा धनु राशिको चन्द्रमाको गोचर कुन राशिलाई कस्तो हुन्छ, सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज नवौं भावमा भाग्य भावमा चन्द्रमाको गोचर हुनेछ। जलका देवता तथा कला सौन्दर्यका कारक ग्रह शुक्रदेवको स्वामित्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभाव आज तपाईमाथि हुनेछ। नवम चन्द्रमाले भाग्यको प्रचुर साथ तपाईलाई दिलाउनेछ भने पूर्वाषाढा नक्षत्रको शुभ ऊर्जाले तपाईको व्यक्तित्वमा एउटा विशेष चमक, कलात्मकता र दयालु भावना तपाईमा भरिनेछ। धार्मिक यात्रा तपाईको हुने चान्सेस बढी छ। उच्च बौद्धिक उन्नति र रोकिएका पुराना कामहरू ईश्वरीय कृपा र आफ्नै रचनात्मक कलाका कारण सहजै बन्नेछन्। एउटा विशेष भाग्यशाली र आकर्षक दिन तपाईका लागि आज रहेको छ। भाग्यस्थानको चन्द्रमा र नक्षत्र मालिक शुक्रको प्रभावले आर्थिक मामिलामा आजको दिन निकै सुखद रहनेछ। व्यापार व्यवसायमा नयाँ उत्साह थपिनेछ र आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। विशेष गरी फेसन, सौन्दर्य सामग्री, कला, मनोरञ्जन र आयात निर्यातसँग सम्बन्धित क्षेत्रमा लागेकाहरूका लागि ठूलो धनलाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा दिन अनुकूल रहनेछ। वरिष्ठ अधिकारीहरू र गुरुजनको मार्गदर्शनले करियरमा नयाँ उचाइ पाउन सकिनेछ। तपाईको रचनात्मकता जुन छ त्यसको चाहिँ सबैले प्रशंसा गर्नेछन्। विद्यार्थी वर्गको लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी कला, साहित्य, व्यवस्थापन र वैदेशिक अध्ययनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। पारिवारिक वातावरण आध्यात्मिक, शान्त र सुखमय रहनेछ। घरमा कुनै धार्मिक वा माङ्गलिक कार्यको योजना बन्न सक्छ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका लागि आजको दिन अत्यन्तै मधुर रहनेछ। पार्टनरसँग रोमान्टिक पलहरू बिताउने र आपसी सामिप्यता बढाउने राम्रो अवसर मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो र सबल रहनेछ। शारीरिक स्फूर्ति र मानसिक प्रसन्नता उच्च रहनेछ। शुक्रको नक्षत्र प्रभावका कारण कला र सुख सुविधामा मन जानेछ, तर खानपानमा अलि बढी विलासिता आउन सक्ने भएकाले पेटको सन्तुलनमा भने ध्यान दिनुहोला। आजको दिन भाग्यशाली र सुखद छ। धार्मिक, शैक्षिक वा व्यावसायिक उद्देश्यका लागि गरिने लामो दूरीको यात्रा फलदायी र आनन्ददायक साबित हुनेछ।
दीर्घकालीन फाइदा हुने नयाँ आयोजना, सेयर बजार, विलासिताका वस्तु वा भूमिमा लगानी गर्नका लागि आजको दिन सर्वोत्तम छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मेष राशिका जातकका लागि आजको दिन लाभदायी छ। जल तत्त्वको नक्षत्र भएकाले सिँचाइ सम्बन्धी काम र सुगन्धित बोट बिरुवा, फलफुल खेतीबाट राम्रो फाइदा मिल्नेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन ऊर्जा र सम्मान बढाउने खालको छ। मैदानमा तपाईँको प्रदर्शन उत्कृष्ट र आकर्षक रहनेछ। भाग्यको बलियो साथ र मानसिक दृढताका कारण प्रतिस्पर्धामा विपक्षीलाई रोक्दै विजय हात पार्न सफल हुनुहुनेछ। गीत, सङ्गीत, कला, अभिनय र फेसन डिजाइनिङमा लागेकाहरूका लागि आजको दिन स्वर्णमय साबित हुन सक्छ। नयाँ पहिचान र व्यावसायिक अवसर मिल्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक दायरा बढ्नेछ र तपाईँको लोकप्रियता जनमानसमा एकदम छाउनेछ। घरमा रहेका जातकहरूका लागि गृहस्थी शान्ति, गृह सुख र भौतिक साधनको आनन्द मिल्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष रूपमा वैदेशिक रोजगारी वा अध्ययनको क्षेत्रमा रहेका व्यवधानहरू हटेर नयाँ सम्झौता हुन सक्छन्। आजको दिनलाई तपाईँले राम्रो बनाउनका लागि ससाना बालिकाहरूलाई केही गुलियो वस्तु दान गर्नुहोस्। तपाईँले चाहिँ शुक्र ग्रहको मन्त्र जप गर्नुहोस्, लक्ष्मीजीको मन्त्र जप गर्नुहोस्। यसले तपाईँको भाग्यबल अझ बलियो हुनेछ। आज तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 9 छ, शुभ रङ सेतो गुलाबी, शुभ दिशा पूर्व उत्तर। आजका इष्टदेवता शुक्रदेव, शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः मन्त्र यथाशक्ति जप गर्नुहोला, राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 90% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आठौं घरमा गोचर गरिरहेका छन्। यहीँनिर तपाईँको आफ्नै राशि स्वामी देवको चाहिँ स्वामित्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभावले आज तपाईँको दिनलाई अष्टम चन्द्रमाले केही मानसिक चञ्चलता वा व्यवधान ल्याउन सक्ने भए तापनि आफ्नै राशि स्वामीको नक्षत्र भएकाले विपरीत परिस्थितिमा पनि तपाईँको कला, आकर्षण र सङ्कट व्यवस्थापन क्षमता अद्भुत रहनेछ। हतारमा होइन, कूटनीतिक र गोप्य ढङ्गले काम बन्ने एउटा विशेष दिन छ। आर्थिक दृष्टिकोणले आज ठुलो जोखिम मोल्ने समय होइन। व्यापारमा दैनिक आम्दानी सामान्य रहनेछ। तर राशि स्वामी शुक्रको पूर्वाषाढा नक्षत्र भएकाले फेसन, सौन्दर्य सामग्री, कला र सेयर बजारबाट आकस्मिक धनलाभ वा पैतृक सम्पत्तिबाट फाइदा हुन सक्ने दिन पनि रहेको छ। आज नयाँ ठुलो लगानी र उधारो कारोबारबाट तपाईँ बच्नुहोला। कार्यस्थलमा कामको चाप बढ्न सक्छ। विरोधीहरूले गुप्त षड्यन्त्र गर्न सक्छन्, त्यसैले आफ्नो योजना गोप्य राख्नुहोला। विद्यार्थीवर्गका लागि आजको दिन कडा मेहनतको छ। विशेष गरी कला, डिजाइन, व्यवस्थापन र गुण वा अनुसन्धानमूलक विषयका विद्यार्थीलाई राम्रो नतिजा मिल्नेछ। पारिवारिक जीवनमा ससुराल पक्ष वा आफन्तसँग केही वैचारिक मतभेद हुन सक्ने भएकाले बोलीमा मधुरता राख्नुहोला। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा अष्टम चन्द्रमाले सानातिना कुरामा शङ्का बढाउन सक्छ, तर शुक्रको नक्षत्र प्रभावले आपसी आकर्षण र सामिप्यतालाई कायम राख्न मद्दत गर्नेछ। स्वास्थ्यको दृष्टिकोणले आज अलि सजग रहनुपर्छ। खानपानको गडबडीले गर्दा पेटको समस्या, सुगर वा मूत्र प्रणाली सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्छ। सवारी साधन चलाउँदा, बाटो काट्दा विशेष सजगता अपनाउनुहोला। ध्यान र योगले मानसिक शान्ति तपाईँलाई दिनेछ। आजको दिन मिश्रित र अलि सतर्क रहनुपर्ने खालको छ। अत्यावश्यक बाहेकका जोखिमपूर्ण र लामा यात्राहरू आजको लागि स्थगित गर्नुपर्ने देखिन्छ। नयाँ क्षेत्रमा हतारमा ठुलो लगानी नगर्नुहोला। अनुभवी व्यक्तिको सल्लाह लिएर गर्नु राम्रो होला। कृषि तथा पशुपालन क्षेत्रका जातकहरूका लागि आजको दिन मध्यम छ। जल तत्त्वको पूर्वाषाढा नक्षत्र भएकाले सिँचाइ, तरल पदार्थ, दुध, घिउ उत्पादनसँग सम्बन्धित काममा राम्रो प्रतिफल पाइनेछ। पशुधनको स्वास्थ्यमा भने अलि बढी ध्यान दिनुपर्ने आजको दिन रहेको छ। खेलकुदको क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन अलि सतर्क रहने समय हो। मैदानमा बढी जोस देखाउँदा चोटपटक लाग्न सक्ने भएकाले शारीरिक सुरक्षामा ध्यान दिनुहोला र अलिकति रक्षात्मक तरिकाले खेल प्रदर्शन गर्नुहोला। गीत, सङ्गीत, कला, मिडिया र अभिनय क्षेत्रमा लागेकाहरूका लागि अष्टम चन्द्रमा र शुक्रको नक्षत्रले गहिरो र भावुक उत्कृष्ट नतिजा, उत्कृष्ट सिर्जना गर्ने प्रेरणा दिनेछ र तपाईँले नतिजा राम्रो देखाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो छवि जोगाउने समय रहेको छ। घरमा बस्नेहरूका लागि घरयासी विलासिताका साधन र सानातिना समस्या व्यवस्थापनमा खर्च र समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन कडा मेहनत र कूटनीतिक चातुर्यतापछि मात्र कानुनी वा व्यापारिक मामिलामा सफलता मिल्ने खालको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले आज कपुर बत्ती चाहिँ बालेर घरमा जताततै डुलाइदिनु होला। गाईलाई हरियो घाँस वा केही गुलियो रोटी खुवाउनाले ग्रहदोष शान्त हुनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, 5, शुभ रङ सेतो गुलाबी, शुभ दिशा दक्षिण पश्चिम। आजका इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको यथाशक्ति जप गर्नुहोला। आज भाग्यको 60% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा सप्तम भावमा गोचर गरिरहेको छ भने शुक्रदेवको स्वामित्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभाव तपाईलाई रहनेछ। सप्तम भावको चन्द्रमा र शुक्रको यो नक्षत्र ऊर्जाको मिलनले तपाईको सम्बन्ध र व्यावसायिक क्षेत्रमा एउटा नयाँ र आकर्षक रौनक ल्याउनेछ। आपसी सहकार्य र मधुरताका बलमा नयाँ उचाइ हासिल गर्ने यो एउटा सुखद र सृजनात्मक दिन तपाईका लागि रहनेछ। व्यापार व्यवसायका लागि आजको दिन निकै उत्तम र लाभदायक रहनेछ। फेसन, सौन्दर्य सामग्री, रेस्टुरेन्ट, कला विलासिताका वस्तुको कारोबार गर्नेहरूलाई विशेष सफलता मिल्नेछ। नयाँ व्यावसायिक साझेदारीको प्रस्ताव आउन सक्छ, जसले भविष्यमा राम्रो आर्थिक लाभ दिलाउनेछ। जागिरको क्षेत्रमा तपाईको कार्यशैली र कूटनीतिक चातुर्यताको प्रशंसा हुनेछ। सहकर्मी र साझेदारहरूसँगको समन्वय उत्कृष्ट रहनेछ। विद्यार्थीवर्गका लागि आजको दिन अनुकूल छ। विशेष गरी व्यवस्थापन, फेसन डिजाइन, आम सञ्चार र कला विधाका विद्यार्थीहरूले राम्रो नतिजा हात पार्नेछन्। दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि आजको दिन स्वर्णमय रहनेछ। जीवन साथीसँगको सामिप्यता बढ्नेछ र असमझदारीहरू हट्नेछन्। प्रेमी प्रेमिकाका लागि आजको दिन रोमान्टिक र सम्बन्धलाई विवाहमा परिणत गर्नबारे छलफल गर्नका लागि उपयुक्त रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मनमा प्रसन्नता र शरीरमा ऊर्जा महसुस हुनेछ। तर शुक्रको नक्षत्र प्रभावका कारण खानपान र विलासितामा बढी रुचि जाग्न सक्छ। ऊर्जावान रहनका लागि धेरै चिल्लो र गुलियो खानेकुराबाट बच्नुहोला। आजको दिन समग्रमा राम्रो र सुखद छ। व्यापारिक वा मनोरञ्जनात्मक उद्देश्यका लागि गरिने यात्राहरू निकै सुखद र लाभदायी रहनेछन्। सेयर बजार, नयाँ साझेदारी वा वस्त्र र कलाको क्षेत्रमा लगानी गर्नका लागि आजको दिन धेरै राम्रो छ। कृषि पशुपालन क्षेत्रमा लागेका जातकहरूका लागि आजको दिन फलदायी छ। जलतत्त्वको नक्षत्र भएकाले सिँचाइको काम, नगदे बालीबाट राम्रो आम्दानी हुनेछ। दुग्धजन्य पदार्थको उत्पादन र व्यापारमा वृद्धि हुनेछ। खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन सकारात्मक छ। मैदानमा तपाईँको कलात्मक र रणनीतिक खेल प्रदर्शनको प्रशंसा हुनेछ। मानसिक एकाग्रता र जोशको सही तालमेलले प्रतिस्पर्धीहरूमाथि सहजै पकड जमाउन सकिनेछ। गीत, सङ्गीत, कला र मिडिया क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। नयाँ सृजनाले बजार र सम्मान पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन सहकार्य, गठबन्धन र जनसम्पर्क विस्तारका दृष्टिले निकै सफल रहनेछ। घरमा बस्नेहरूका लागि जीवनसाथी र परिवारसँग रमाइलो समय बिताउने र भौतिक सुखको आनन्द लिने अवसर मिल्नेछ। घर बाहिर वा परदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज नयाँ व्यावसायिक सम्पर्क स्थापित हुने र सफलता मिल्ने योग छ। आजको दिनलाई राम्रो बनाउन साना बालबालिकाहरूलाई केही गुलियो वस्तु वा भोजन गराउनाले शुक्रको शुभ प्रभाव अझ बलियो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 6, शुभ रङ हरियो, सेतो, गुलाबी, शुभ दिशा पश्चिम उत्तर। आजका इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। यो मन्त्र जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा राशि लग्नबाट छैटौँ भावमा गोचर गर्दैछ। शुक्रदेवको स्वामित्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभाव र छैटौँ भावमा रहेको चन्द्रमाकोले तपाईलाई चुनौतीहरूसँग लड्ने साहस दिनेछ। जस्तो सुकै परिस्थिति, कठिन परिस्थितिमा पनि कूटनीतिक र कलात्मक ढङ्गले काम सुल्झाउन मद्दत गर्नेछ। प्रतिस्पर्धीहरूलाई आफ्नो बौद्धिक एवं आकर्षक व्यवहारले परास्त गर्ने एउटा विशेष दिन तपाईका लागि रहनेछ। व्यापार व्यवसायमा कडा प्रतिस्पर्धा भए पनि आम्दानी राम्रो रहनेछ। विशेष गरेर फेसन, कपडा, सौन्दर्य सामग्री र सुगन्धित वस्तुको कारोबार गर्नेहरूलाई विशेष लाभ मिल्नेछ।
पुराना ऋण वा रोकिएको धन उठाउन आज गरिएका प्रयासहरू सफल हुन सक्छन्, तर विलासिताका वस्तुमा बढी खर्च हुन सक्ने भएकाले बजेट नियन्त्रण गर्नुहोला। जागिरको क्षेत्रमा तपाईको कार्यकुशलता र कूटनीतिक व्यवहारको प्रशंसा हुनेछ। विरोधीहरू आफै शान्त हुनेछन्। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो छ। विशेष गरी व्यवस्थापन, कला, फेसन र चिकित्सा विधाका विद्यार्थीहरूले परीक्षा तथा प्रतिस्पर्धामा उत्कृष्ट नतिजा हासिल गर्नेछन्। पारिवारिक मामिलामा मामाघर पक्ष वा नजिकका आफन्तबाट सहयोग र उपहार मिल्न सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मधुरता छाउनेछ। पार्टनरसँग केही समय विलासिता र मनोरञ्जनमा दिन बित्न सक्छ। सानातिना असमझदारीहरू आपसी संवाद र प्रेमले सहजै हल हुनेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहे पनि षष्ठम चन्द्रमाका कारण खानपानमा अलि अनुशासन राख्नुपर्ने देखिन्छ। जलतत्त्वको नक्षत्र भएकाले चिसो लाग्ने वा पेट सम्बन्धी हल्का गडबडी हुन सक्छ। धेरै चिल्लो र गुलियो खानेकुराबाट टाढा रहनुहोला र प्रशस्त पानी पिउनुहोला। आजको दिन सङ्घर्षपछि सफलता र आनन्द मिल्ने खालको छ। कानुनी वा विवादित मामिला सुल्झाउनका लागि गरिने यात्रा फलदायी हुनेछ। सेयर बजार वा नयाँ क्षेत्रमा लगानी गर्दा बजारको गहिरो विश्लेषण गरेर मात्र कदम चाल्नुहोला। हतारमा ठूलो लगानी नगर्नुहोला। कृषि तथा पशुपालनमा आबद्ध कर्कट राशिका जातकहरूका लागि आजको दिन निकै अनुकूल छ। पूर्वाषाढा नक्षत्र जल तत्त्व प्रधान भएकाले सिँचाइको काम, नगदे बाली र फलफुल खेतीबाट राम्रो प्रतिफल पाइनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन ऊर्जावान रहनेछ। मैदानमा तपाईँको प्रदर्शन आकर्षक र कलात्मक रहनेछ। शारीरिक क्षमताका साथै सही रणनीतिको बलमा प्रतिस्पर्धीहरूमाथि सहजै विजय र सफलता हात पार्न सक्नुहुनेछ। गीत, सङ्गीत, कला, मिडिया र ग्ल्यामर क्षेत्रमा लागेकाहरूका लागि आजको दिन एकदम राम्रो छ। नयाँ सिर्जनाले लोकप्रियता र राम्रो बजार पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विरोधीका रणनीतिहरूलाई कूटनीतिक रूपमा विफल बनाउँदै जनसम्पर्क बलियो बनाउने राम्रो अवसर मिल्नेछ। घरमा बस्नेहरूका लागि घरियासी विलासिताका साधन थपिने र परिवारसँग रमाइलो समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन कानुनी काममा सफलता मिल्ने, रोजगारमा स्थिरता र कडा मेहनतको उचित फल र सम्मान प्राप्त गर्ने खालको रहेको छ। आजको दिनलाई अझ विशेष राम्रो बनाउन हनुमान चालिसाको पाठ गर्नुहोस् र साना बालिकाहरूलाई, बालबालिकालाई केही गुलियो चिजवस्तु दान गर्नुहोस्। यसले ग्रहदोष शान्त हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 6, शुभ रङ सेतो गुलाबी क्रिम, शुभ दिशा उत्तर पूर्व। आजका इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको यथाशक्ति जप गर्नुहोस्, राम्रो हुन्छ। भाग्यको 75% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको राशि लग्नबाट पाँचौं भावमा चन्द्रमाको गोचर रहेको छ, जहाँ शुक्रदेवको स्वामित्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभाव रहनेछ। आजको यो जुन पञ्चमको चन्द्रमा र शुक्रदेवको नक्षत्र छ, यसको अद्भुत संयोगले तपाईको रचनात्मकता, बौद्धिक क्षमता र आकर्षणलाई शिखरमा पुर्याउनेछ। आफ्ना मौलिक विचार र कलात्मक खुबीका बलमा नयाँ उचाइ हासिल गर्ने यो एउटा निकै सुखद, ऊर्जावान र आकर्षक दिन तपाईका लागि रहनेछ। व्यापार व्यवसायमा आजको दिन निकै उत्साहजनक र आर्थिक रूपमा लाभदायक रहनेछ। फेसन, वस्त्र, मनोरञ्जन, सुनचाँदी र रेस्टुरेन्ट व्यवसायमा लागेकाहरूलाई विशेष सफलता मिल्नेछ। नयाँ लगानीका योजनाहरू बन्नेछन् र आकस्मिक रूपमा नयाँ व्यावसायिक फाइदाको अवसर प्राप्त हुनेछ। जागिरको क्षेत्रमा तपाईँको नवीन सोच, कलात्मक शैली र कार्यक्षमताको उच्च अधिकारीहरूबाट प्रशंसा हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन एकदम राम्रो छ। विशेष गरी व्यवस्थापन, फाइन आर्ट्स, फेसन, मिडिया र साहित्य विधाका विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्दै उत्कृष्ट सफलता पाउनेछन्। प्रेम जीवन र दाम्पत्य सम्बन्धको लागि आजको दिन अत्यन्तै रोमान्टिक र सुखद रहनेछ। पार्टनरसँगको सामिप्यता बढ्नेछ र कतै सँगै घुम्ने जाने वा उपहार आदान प्रदान गर्ने योग छ। सन्तान पक्षबाट कुनै शुभ समाचार सुन्न पाइनेछ र पारिवारिक वातावरण उत्सवमय रहनेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो र सबल रहनेछ। मानसिक रूपमा प्रफुल्लित र शारीरिक रूपमा ऊर्जावान तपाईले महसुस गर्नुहुनेछ। कला, खेलकुद र मनोरञ्जनमा रुचि बढ्नेछ। विलासिता र खानपानमा बढी रुचि जाग्न सक्ने भएकाले सन्तुलित आहारमा भने जोड दिनुहोला। समग्रमा आजको दिन चौतर्फी उन्नति र सुख दिने खालको छ। शैक्षिक, मनोरञ्जनात्मक वा व्यावसायिक उद्देश्यका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। सेयर बजार, विलासिताका वस्तु वा नयाँ सृजनात्मक क्षेत्रमा क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध सिंह राशिका जातकहरूका लागि आजको दिन अनुकूल छ। जलतत्वको नक्षत्र भएकाले नगदे बाली, फलफुल खेती र सिँचाइ सम्बन्धी कार्यबाट राम्रो प्रतिफल पाइनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट राम्रो आम्दानी हुनेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। मैदानमा तपाईँको प्रदर्शन निकै आकर्षक र ऊर्जावान रहनेछ। शारीरिक क्षमताका साथै कलात्मक र सही रणनीतिको बलमा प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्दै विजय र मान सम्मान हात पार्न सक्नुहुनेछ। गीत, सङ्गीत, कला, अभिनय, मिडिया र ग्ल्यामर क्षेत्रमा लागेकाहरूका लागि आजको दिन विशेष सफलता र लोकप्रियता दिलाउने खालको छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक दायरा, मान प्रतिष्ठा बन्नेछ। जनतामाझ तपाईँको आकर्षक छवि प्रस्तुत हुनेछ। घरमा बस्नेहरूका लागि सन्तानको सुख, पारिवारिक सामिप्यता र भौतिक साधनको पूर्ण आनन्द मिल्नेछ। घर बाहिर वा टाढाको क्षेत्र प्रदेशमा रहनेहरूका लागि पनि आजको दिन आफ्नो प्रतिभा देखाएर नयाँ अवसरहरू पहिल्याउने र कडा मेहनतको उचित कदर हुने खालको रहेको छ। आजको दिनलाई अझ राम्रो बनाउनका लागि तपाईँले माता लक्ष्मीलाई खीरको भोग लगाउने र त्यही खीर साना साना बालिकाहरूलाई खुवाउने अथवा कुनै विशेष वस्तु उपहार दिने बच्चाहरूलाई एकदम राम्रो हुन्छ। आजको दिनमा तपाईँका लागि शुभ अङ्क रहेको छ 1, 6, शुभ रङ रातो, गुलाबी, सुनौलो, शुभ दिशा पूर्व दक्षिण, इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा बसेको छ, जहाँ शुक्रदेवको प्रतिनिधित्व रहेको चाहिँ पूर्वाषाढा नक्षत्रको प्रभाव रहनेछ, जसले गर्दाखेरि आजको दिनमा तपाईँलाई पारिवारिक सुख, मानसिक शान्ति र भौतिक साधनको पूर्ण आनन्द मिल्ने दिलाउनेछ। घरयासी वातावरणलाई सजाउने र आन्तरिक सुख बढाउने दृष्टिले यो दिन राम्रो छ। व्यापार व्यवसायमा आजको दिन राम्रो रहनेछ, अनुकूल रहनेछ। सहकर्मीहरूबाट पूर्ण सहयोग मिल्नेछ। तपाईँको कामको कदर हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन निकै राम्रो छ। विशेष गरी व्यवस्थापन, कला, फेसन र आन्तरिक डिजाइन का विद्यार्थीहरूले रचनात्मक सफलता पाउनेछन्। पारिवारिक जीवन सुखमय र उत्सवमय रहनेछ। माताको स्वास्थ्यमा सुधार आउनेछ र उहाँको आशीर्वादले काम बन्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मधुरता छाउनेछ। जीवनसाथीसँग घरियासी मामिलामा सरसल्लाह गर्दा सम्बन्ध अझ प्रगाढ बन्नेछ र कतै सँगै समय बिताउने अवसर मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक रूपमा शान्ति र शारीरिक रूपमा स्फूर्ति महसुस गर्नुहुनेछ। तर जलतत्त्वको पूर्वषाढा नक्षत्र भएकाले चिसो लाग्न सक्ने वा छातीमा हल्का संवेदनशीलता हुन सक्ने भएकाले खानपान र चिसो पदार्थको सेवनमा अलि ध्यान दिनुहोला। आजको दिन भौतिक सुख र पारिवारिक सामिप्यताका लागि उत्तम छ। नयाँ सवारी साधन वा विलासिताका वस्तु खरिदका लागि गरिने यात्रा सुखद रहनेछ। रियल इस्टेट, जग्गा जमिन, सेयर बजार वा वस्त्र उद्योगमा दीर्घकालीन फाइदाका लागि लगानी गर्न आजको दिन शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध कन्या राशिका जातकहरूका लागि आजको दिन निकै अनुकूल छ। पूर्वाषाढा नक्षत्र जल प्रधान भएकाले तरकारी खेती, फलफुल, सिँचाइ सम्बन्धी कामबाट राम्रो फाइदा हुनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट राम्रो आम्दानी हुने योग छ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन मध्यम तर सकारात्मक रहनेछ। मैदानमा बढी आक्रामक हुनुभन्दा कलात्मक र रणनीतिक रूपमा प्रस्तुत हुनुहोला। तपाईँको संयमित खेल र कौशलको कदर हुनेछ र सह खेलाडीहरूसँगको समन्वय उत्कृष्ट रहनेछ। कला, सङ्गीत, साहित्य र मिडिया क्षेत्रमा लागेकाहरूका लागि आजको दिन नयाँ र आकर्षक विचार प्रस्फुट हुनेछ, जसले सामाजिक सम्मान दिलाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको लोकप्रियता बढ्नेछ। जनताको सुख दुःखमा सहभागी हुँदा तपाईँको सार्वजनिक छवि अझ मजबुत बन्नेछ। घरमा बस्नेहरूका लागि घरियासी सुख, परिवारसँगको रमाइलो र स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। घर बाहिर वा प्रदेशमा बस्नेहरूका लागि आजको दिन विभिन्न अवसरहरू मिल्नेछन्। भौतिक सुख सुविधाका साधन जुटाउनमा तपाईँ सफल बन्नुहुनेछ। आजको दिनलाई राम्रो बनाउन ससाना बाली बच्चाहरूलाई दुध खुवाउने, हैन, दुध दान गर्ने गर्नुभयो भने राम्रो हुन्छ। आज शुभ अङ्क रहेको छ 5, 6, शुभ रङ हरियो सेतो गुलाबी, शुभ दिशा रहेको छ उत्तर पश्चिम। आजका इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशि लग्नबाट तृतीय भावमा चन्द्रमाको गोचर रहेको छ, जहाँनिर शुक्रदेवको स्वामित्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभावले तपाईको दिनलाई तपाईको काम गर्ने शैलीमा विशेष आकर्षण, मधुरता र कलात्मकता झल्काउनेछ। भाइ बहिनी र सञ्चार माध्यमको सहयोगमा नयाँ कामको थालनी गर्ने एउटा पुरुषार्थ दिन तपाईका लागि साबित हुनेछ। व्यापार व्यवसायका लागि आजको दिन निकै चलायमान र लाभदायक रहनेछ। विशेष गरी वस्त्र, फेसन, कला, अनलाइन सञ्चार र मिडियासँग सम्बन्धित व्यवसायमा लागेकाहरूलाई ठुलो आर्थिक लाभ मिल्नेछ। बजारमा तपाईको साख बढ्नेछ र नयाँ व्यावसायिक सम्झौताहरू सहजै तय हुनेछन्। जागिरको क्षेत्रमा तपाईको कूटनीतिक व्यवहार र कलात्मक कार्यशैलीको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी र उच्च अधिकारीहरूसँगको समन्वय उत्कृष्ट रहनेछ। विद्यार्थी वर्गका लागि आजको दिन स्वर्णमय छ। विशेष गरी कला, साहित्य, आम सञ्चार र व्यवस्थापन विधाका विद्यार्थीहरूले विशेष सफलता पाउनेछन्। पारिवारिक जीवन सुखद रहनेछ। दाजुभाइ, दिदीबहिनी र पुराना मित्रहरूबाट विशेष सहयोग र उपहार मिल्नेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धको लागि आजको दिन निकै मधुर र रोमान्टिक रहनेछ। पार्टनरसँग कुनै छोटो दूरीको रमाइलो यात्रा गर्ने वा सँगै समय बिताउने अवसर मिल्नेछ। शारीरिक पराक्रम र मानसिक ऊर्जा उच्च रहने हुनाले स्वास्थ्य सामान्यतया मजबुत रहनेछ। मनमा सकारात्मक विचार र प्रसन्नता रहनेछ। जल तत्त्वको नक्षत्र भएकाले चिसो वा घाँटीमा सामान्य समस्या देखिन सक्छ। स्वास्थ्यमा अन्य कुनै ठूलो समस्या हुने छैन। समग्रमा आजको दिन पराक्रमी, एकदम मेहनत गरे अनुसारको फल प्राप्त हुने खालको दिन हो। व्यापारिक तथा कलात्मक तथा व्यक्तिगत कामका लागि गरिने छोटो दूरीको यात्रा फलदायी र उत्साहजनक साबित हुनेछन्। लघु उद्योग, फेसन क्षेत्र वा दीर्घकालीन वित्तीय योजनामा लगानी गर्नका लागि आजको दिन अत्यन्तै अनुकूल छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध तुला राशिका जातकहरूका लागि आजको दिन राम्रो छ। जलप्रधान पूर्वाषाढा नक्षत्रका कारण सिँचाइ र नगदे बाली, पुष्प खेती वा फलफुल खेतीबाट राम्रो आम्दानी हुनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट लाभ मिल्नेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। मैदानमा तपाईँको प्रदर्शन निकै आकर्षक र कलात्मक रहनेछ। शारीरिक स्फूर्ति र सही रणनीतिको बलमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजय र सफलता हात पार्न सक्नुहुनेछ। गीत, सङ्गीत, लेखन, मिडिया र अभिनय क्षेत्रमा लागेकाहरूका लागि आज नयाँ र उत्कृष्ट अवसर प्राप्त हुनेछ। तपाईँको सिर्जनाले लोकप्रियता पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक प्रतिष्ठा बढ्नेछ र कडा मेहनतका बलमा जनसम्पर्क विस्तार गर्न आजको दिन सहयोगी हुनेछ। घरमा बस्ने जातकहरूका लागि सुखद समाचार, भाइ बहिनीसँगको रमाइलो र घरियासी कामहरू टुङ्ग्याउनमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि पनि आजको दिन नयाँ अवसरहरू पहिल्याउने र कडा परिश्रमको उचित कदर हुने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन ससाना बालबालिकाहरूलाई केही गुलियो उपहार वस्तु दिनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 63, शुभ रङ सेतो गुलाबी, शुभ दिशा पश्चिम उत्तर, इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र रहेको छ ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा गोचर गर्दैछ, जहाँ शुक्रदेवको प्रतिनिधि रहेको स्वामित्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभाव रहनेछ, जसका कारणले आज तपाईँका लागि आर्थिक पक्ष र पारिवारिक सुखमा नयाँ रौनक ल्याउनेछ। तपाईँको बोलीमा एउटा विशेष मिठास र आकर्षण थपिनेछ, जसका बारेमा रोकिएका कामहरू सहजै बन्ने एउटा आकर्षक र धनदायक दिन हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो रहनेछ। व्यापार व्यवसायमा सोचे भन्दा राम्रो धनलाभ हुनेछ। विशेष गरी फेसन, सौन्दर्य सामग्री, तयारी पोसाक र विलासिताको वस्तुको कारोबारमा आकर्षक आम्दानी हुने योग छ। पुराना फसेका वा रोकिएका रकम उठाउन आज गरिएको प्रयास सफल हुनेछ। जागिरको क्षेत्रमा तपाईँको मिठो बोली र कूटनीतिक व्यवहारका कारण कार्यस्थलको वातावरण अनुकूल रहनेछ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुधारिनेछ। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो छ। विशेष गरी व्यवस्थापन, होटल म्यानेजमेन्ट, कला र सङ्गीत विधाका विद्यार्थीहरूले राम्रो नतिजा हात पार्नेछन्। पारिवारिक जीवन सुखमय रहनेछ। कुटुम्ब र आफन्तजनको आगमनले घरमा खुसियाली छाउनेछ र स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मधुरता र सामिप्यता बढ्नेछ। पार्टनरलाई कुनै सुन्दर उपहार दिने वा सँगै समय बिताउने राम्रो समय तपाईँले बिताउन सक्नुहुनेछ। स्वास्थ्य सामान्यतया मजबुत र राम्रो रहनेछ। मनमा प्रसन्नता र नयाँ जोस आउनेछ। तर धन बाणी भावमा जलतत्वको नक्षत्र भएकाले खानपानमा विलासिता बन्न सक्छ। धेरै चिसो, चिल्लो र गुलियो पदार्थको अत्याधिक सेवनले घाँटी तथा पेटमा समस्या ल्याउन सक्छ, सतर्क रहनुहोला। समग्रमा आजको दिन आर्थिक जग बलियो बनाउने र सामाजिक दायरा बढाउने खालको छ। धन सङ्कलनका लागि गरिने यात्राहरू सफल र फलदायी रहनेछन्। सेयर बजार, सुनचाँदी, वस्त्र वा सौन्दर्य प्रवर्धनका क्षेत्रमा नयाँ लगानी गर्नका लागि आजको दिन निकै शुभ र सुरक्षित छ। कृषि क्षेत्रमा आबद्ध वृश्चिक राशिका जातकका लागि आजको दिन विशेष लाभदायक छ। जल प्रधान नक्षत्र भएकाले सिँचाइका कार्य, फलफुल खेती र नगदे बालीबाट राम्रो आम्दानी हुनेछ। पशुपालन र दुग्धजन्य पदार्थको बिक्री वितरणबाट राम्रो वित्तीय प्रतिफल प्राप्त हुनेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन शारीरिक बलका साथै प्रदर्शनमा कलात्मकता र संयमको आवश्यकता पर्नेछ। मैदानमा तपाईँको आकर्षक खेल कौशलको प्रशंसा हुनेछ। सहखेलाडीहरूसँगको राम्रो तालमेलका कारण सफलता हात लाग्नेछ। गायन, सङ्गीत, कला र अभिनय क्षेत्रमा लागेका जातकका लागि आज वाणी र कलाको पूर्ण साथ मिल्नाले नयाँ उचाइ र लोकप्रियता प्राप्त हुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो तार्किक एवं प्रिय बोलीको प्रभावले जनसमर्थन र सङ्गठन विस्तारमा ठूलो सफलता पाउनेछन्। घरमा बस्नेहरूका लागि पारिवारिक बजेट मिलाउन, सरसफाइ गर्न र स्वादिष्ट भोजनको आनन्द लिनमा समय बित्नेछ। घर बाहिर वा प्रदेशमा रहनेहरूका लागि भने आजको दिन आफ्नो आर्थिक बचत बढाउने र रोजगारमा नयाँ सुखद अवसरहरू प्राप्त गर्ने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन हनुमान चालिसाको पाठ गर्नुहोस्। साना बालबालिकालाई केही गुलियो वस्तु उपहार दिनुहोस्। तपाईँका लागि शुभ अङ्क रहेको छ 9 6, शुभ रङ रातो सेतो, शुभ दिशा पूर्वोत्तर। आजका इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आफ्नै राशिमा चन्द्रमाको गोचर छ भने शुक्रको प्रधानता रहेको पूर्वाषाढा नक्षत्रको प्रभाव रहनेछ। आफ्नै राशिमा रहेको यो जुन चन्द्रमा छ, यसका कारण आज तपाईँमा एउटा विशेष चमक देख्न सकिनेछ। एक किसिमको आकर्षण क्षमता बढ्नेछ, आत्मविश्वास बढ्नेछ अनि मानिसहरू तपाईँप्रति सहजै आकर्षित हुनेछन्। आफ्ना योजनाहरूलाई कलात्मक र प्रभावशाली ढङ्गले अघि बढाउने यो एउटा अत्यन्तै राम्रो दिन साबित हुनेछ। व्यापार व्यवसायका लागि आजको दिन निकै राम्रो र आर्थिक रूपमा फलदायी हुनेछ। दैनिक कारोबारमा वृद्धि हुनुका साथै नयाँ लगानीका ढोकाहरू खुल्नेछन्। विशेष गरी फेसन, सौन्दर्य सामग्री, वस्त्र, होटल र कलात्मक वस्तुको व्यापार गर्नेहरूलाई आज विशेष धनलाभको योग छ। जागिरको क्षेत्रमा तपाईँको कार्यक्षमता र कूटनीतिक शैलीको उच्च अधिकारीहरूबाट प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर मिल्न सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी व्यवस्थापन, फाइन आर्ट्स, फेसन र आम सञ्चार विधाका विद्यार्थीहरूले उच्च सफलता पाउनेछन्। पारिवारिक जीवन सुखमय र उत्सवमय रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि आजको दिन राम्रो छ। जीवनसाथी र पार्टनरसँगको सम्बन्धमा सामिप्यता र रोमान्स बढ्नेछ। कतै सँगै घुम्न जाने वा उपहार आदान प्रदान गर्ने अवसर मिल्नेछ, जसले पुराना असमझदारीहरू हटाउनेछ। चन्द्रमा लग्नमा हुनाले शारीरिक रूपमा ऊर्जा र स्फूर्ति महसुस हुनेछ। मानसिक रूपमा खुसी र प्रफुल्लित महसुस गर्नुहुनेछ। तर शुक्रको नक्षत्र प्रभावका कारण विलासिता र खानपानमा बढी रुचि जान सक्छ। धेरै चिल्लो गुलियो खानेकुराबाट बचेर सन्तुलित आहारमा जोड दिनुहोला। समग्रमा आजको दिन चौतर्फी उन्नति र सुख दिने खालको छ। व्यावसायिक, शैक्षिक वा मनोरञ्जनात्मक उद्देश्यका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। सेयर बजार, नयाँ व्यवसाय वा भौतिक सुख सुविधाका साधनमा लगानी गर्नका लागि आजको दिन सर्वोत्तम छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध धनु राशिका जातकहरूका लागि आजको दिन अनुकूल छ। जलतत्त्वको नक्षत्र भएकाले सिँचाइको काम, फलफुल खेती र नगदे बालीबाट राम्रो प्रतिफल पाइनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन ऊर्जा र सम्मान बढाउने खालको छ। मैदानमा तपाईँको प्रदर्शन निकै आकर्षक र कलात्मक रहनेछ। शारीरिक क्षमताका साथै सही रणनीतिको बलमा प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्दै विजय हासिल गर्न सक्नुहुनेछ। गीत, सङ्गीत, कला, अभिनय, मिडिया र ग्ल्यामर क्षेत्रमा लागेकाहरूका लागि आजको दिन विशेष सफलता र लोकप्रियता दिलाउने खालको छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक दायरा र मान प्रतिष्ठा बढ्नेछ। जनतामाझ तपाईँको आकर्षक छवि प्रस्तुत हुनेछ। घरमा बस्नेहरूका लागि पारिवारिक सुख, गृह सुख र भौतिक साधनको पूर्ण आनन्द मिल्नेछ। घर बाहिर वा टाढाको क्षेत्रमा प्रदेशमा रहनेहरूका लागि आजको दिन आफ्नो प्रतिभा देखाएर नयाँ अवसरहरू पहिल्याउने र कडा मेहनतको उचित कदर हुने खालको छ। आजको दिनलाई राम्रो बनाउन बच्चाहरूलाई केही वस्त्रदान गर्नुहोला।
शुभ अङ्क 3 6, शुभ रङ पहेँलो गुलाबी सेतो, शुभ दिशा पूर्व उत्तर दिशा, इष्टदेवता शुक्रदेव, शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशि लग्नबाट द्वादश भावमा चन्द्रमाको गोचर रहनेछ। शुक्रदेवको प्रधानता रहेको पूर्वाषाढा नक्षत्रको कारणले, जुन द्वादशको चन्द्रमा र पूर्वाषाढा नक्षत्रको कारणले गर्दाखेरि आज तपाईँको खर्च विशेष गरेर विलासिता, मनोरञ्जन वा वैदेशिक कार्यमा तपाईँको खर्च बढ्ने देखिन्छ। कलात्मक सोच र कूटनीतिक चातुर्यताका बलमा बाह्य सम्बन्धहरू मजबुत बनाउने र वैदेशिक क्षेत्रबाट फाइदा लिने एउटा विशेष दिन रहनेछ। व्यापार व्यवसायमा आजको दिन मिश्रित रहनेछ। दैनिक आम्दानी सामान्य रहे पनि भौतिक सुख साधनका साधन र विलासिताका वस्तुमा धन खर्च बढ्न सक्छ। तर वैदेशिक व्यापार, कन्सल्टेन्सी, इम्पोर्ट एक्सपोर्ट वा विदेशसँग सम्बन्धित व्यवसायमा लागेका मकर राशिका जातकहरूका लागि भने आजको दिन विशेष आर्थिक लाभ हुनेवाला छ। जागिरको क्षेत्रमा कार्यभार बढी हुनाले दौडधुप र केही मानसिक थकान हुन सक्छ। सहकर्मीहरूसँगको संवाद कूटनीतिक हुनेछ। विद्यार्थीवर्गका लागि आज मन विलासिता र मनोरञ्जनतर्फ आकर्षित हुन सक्छ। यद्यपि वैदेशिक अध्ययनको तयारी गरिरहेका वा कला र व्यवस्थापन विधाका विद्यार्थीका लागि दिन अनुकूल छ। पारिवारिक जीवनमा केही खर्चिलो वातावरण बन्न सक्छ, तर सदस्यहरूबीच मधुरता कायम रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि आजको दिन सुखद छ। दूर देशमा रहेका प्रियजनसँग अनलाइन वा फोनका माध्यमबाट रोमान्टिक र भावनाले भरिएका कुराकानी हुनेछन्, जसले सम्बन्धमा सामिप्यता ल्याउनेछ। स्वास्थ्यका दृष्टिकोणले आज अलि सजग रहनुपर्ने देखिन्छ। चिसो लाग्ने, आँखामा समस्या वा अनिद्राले सताउन सक्छ। जलतत्त्वको नक्षत्र भएकाले खानपानमा ध्यान दिनुहोला। रात्रिकालीन समयमा प्राप्त विश्राम गर्नुहोला। सकारात्मक सोच राख्नाले मानसिक स्वास्थ्य सबल रहनेछ। आजको दिन व्यय र वैदेशिक कार्यका लागि गतिशील छ। व्यावसायिक वा मनोरञ्जनात्मक उद्देश्यका लागि गरिने लामो दूरीको यात्रा वा वैदेशिक यात्रा सुखद र फलदायी रहनेछ। सेयर बजार वा नयाँ क्षेत्रमा हतारमा ठूलो लगानी नगर्नुहोला। विलासिताका क्षेत्र वा वैदेशिक परियोजनामा भने सानो लगानी गर्न सकिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन मध्यम छ। खेतीपातीमा केही लागत र श्रम बढी लाग्न सक्छ, तर जल प्रधान नक्षत्र भएकाले सिँचाइका काम र फलफुल खेतीबाट राम्रो प्रतिफल पाइनेछ। पशुधनको स्वास्थ्य र सुरक्षामा आज अलि बढी खर्च हुन सक्छ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन कडा मेहनत र रक्षात्मक रणनीतिको समय हो। मैदानमा शारीरिक बलभन्दा पनि आफ्नो कलात्मक खेल कौशल प्रदर्शन गर्न फाइदा हुनेछ। चोटपटक लाग्न सक्ने सामान्य सम्भावना भएकाले खेलका क्रममा विशेष सावधानी अपनाउनुहोला। कला, सङ्गीत, मिडिया र फेसन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन निकै राम्रो छ। एकान्तमा बसेर गरिने नयाँ सिर्जना वा परिकल्पनाले पछि राम्रो बजार पाउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो सामाजिक छवि जोगाउने समय रहेको छ। घरमा बस्नेहरूका लागि घरयासी खर्च र अनलाइन सपिङमा समय बित्न सक्छ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन बढी फलदायी र भाग्यशाली रहनेछ। नयाँ अवसर र परदेशी भूमिमा मान सम्मान मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन ससाना बालबालिकालाई केही गुलियो वस्तु दान गर्नाले आर्थिक सन्तुलन कायम भई मानसिक सुख मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 6, शुभ रङ निलो कालो, शुभ दिशा पश्चिम, इष्टदेवता शुक्रदेव, शुक्रदेवको मन्त्र ओम सोम शुक्राय नमः यथाशक्ति जप गर्नुहोला। भाग्यको 65% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11th house आय भावमा यसको गोचर रहनेछ र शुक्रदेवको प्रभुत्व रहेको पूर्वाषाढा नक्षत्र पनि 11th हाउसमा रहनेछ, जसका कारणले गर्दाखेरि आज तपाईँको आम्दानी र भौतिक सुखमा चौतर्फी वृद्धि गराउनेछ। आफ्ना आर्थिक र आकर्षक योजना र सिर्जनात्मक कलाका बलमा नयाँ उचाइ हासिल गर्ने र आर्थिक समृद्धि बटुल्ने एउटा उत्कृष्ट दिन बन्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो र फलदायी रहनेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी धनलाभ हुन्छ। विशेष गरी वस्त्र, फेसन, सौन्दर्य सामग्री, मनोरञ्जन र आयात निर्यातको काम गर्नेहरूलाई आज ठुलो आर्थिक सफलता मिल्ने योग छ। पुराना रोकिएका धन वा फसेको रकम सहजै फिर्ता आउन सक्छ। जागिरको क्षेत्रमा पदोन्नति वा नयाँ सुखद अवसर मिल्ने योग छ। वरिष्ठ अधिकारीहरू तपाईँको कूटनीतिक व्यवहार र कार्यक्षेत्र क्षमताबाट प्रभावित हुनेछन्। विद्यार्थीवर्गका लागि आजको दिन स्वर्णमय छ। विशेष गरी व्यवस्थापन, कला, फेसन डिजाइन र आम सञ्चार विधाका विद्यार्थीहरूले उच्च सफलता पाउनेछन्। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। मित्रजन, दाजुभाइ र दिदीबहिनीबाट ठुलो सहयोग र सुन्दर उपहार मिल्नेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धको लागि आजको दिन अत्यन्तै मधुर, रोमान्टिक रहनेछ।
पार्टनरसँग कुनै पार्टी, उत्सव वा रमाइलो यात्रामा सहभागी हुने अवसर मिल्नेछ। शारीरिक स्वास्थ्य मजबुत र ऊर्जावान रहनेछ। मनमा प्रसन्नता र नयाँ उमङ्ग छाउनेछ। शुक्रको नक्षत्र प्रभावका कारण विलासिता र स्वादिष्ट खानपानमा बढी रुचि जाग्न सक्छ। जलतत्वको नक्षत्र भएकाले चिसो लाग्न सक्ने सामान्य सम्भावना बाहेक स्वास्थ्यमा ठूलो समस्या देखिँदैन। समग्रमा आजको दिन चौतर्फी लाभ, उन्नति र सुख दिने खालको छ। व्यावसायिक वा मनोरञ्जनात्मक उद्देश्यका लागि गरिने यात्राहरू निकै सुखद र लाभदायक हुनेछन्। सेयर बजार, विलासिताका वस्तु वा नयाँ सृजनात्मक क्षेत्रमा दीर्घकालीन फाइदाका लागि लगानी गर्न आजको दिन सर्वोत्तम छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका कुम्भ राशिका जातकहरूका लागि आजको दिन निकै फलदायी छ, लाभदायी छ। पूर्वाषाढा नक्षत्र जल प्रधान भएकाले सिँचाइका काम, नगदे बाली, फलफुल खेतीबाट राम्रो प्रतिफल पाइनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट राम्रो आम्दानी हुनेछ। खेलकुदमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन ऊर्जा बढाउने खालको छ। मैदानमा तपाईँको कलात्मक र रणनीतिक खेल प्रदर्शनको प्रशंसा हुनेछ। शारीरिक क्षमताका साथै मानसिक एकाग्रताको बलमा प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्दै विजय र सम्मान हात पार्न सक्नुहुनेछ। गीत, सङ्गीत, कला, मिडिया र ग्ल्यामर क्षेत्रमा लागेकाहरूका लागि आजको दिन विशेष सफलता र लोकप्रियता दिलाउने खालको छ। नयाँ व्यावसायिक अनुबन्ध हुन सक्छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक दायरा र मान प्रतिष्ठा बढ्नेछ। जनतामा तपाईँको छवि अझ आकर्षक बन्नेछ। घरमा बस्नेहरूका लागि पारिवारिक सुख, गृह सुख र भौतिक साधनको पूर्ण आनन्द मिल्नेछ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिन निकै भाग्यशाली रहनेछ। रोजगारी र आर्थिक उन्नतिका नयाँ ढोका खुल्नेछन्। आजको दिनलाई राम्रो बनाउन ससाना बालबालिकालाई खिर खुवाउनु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क 8 छ, शुभ रङ निलो, शुभ दिशा पश्चिम उत्तर। आजका इष्टदेवता शुक्रदेव। शुक्रदेवको मन्त्र ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा गोचर गर्नेछ, जहाँ शुक्रदेवको प्रभुत्व रहेको पूर्वाषाढा नक्षत्रको प्रभाव पनि छ, जसले गर्दा आजको दिनमा कार्यक्षेत्रमा एउटा नयाँ चमक, आकर्षण र सफलता थपिनेछ। आफ्ना आकर्षक योजना र सृजनात्मक कलाका बलमा समाज तथा कार्यक्षेत्रमा आफ्नो प्रभुत्व जमाउने एउटा विशेष दिन साबित हुनेछ। व्यापार र व्यवसायका लागि आजको दिन निकै प्रगतिशील र फलदायी रहनेछ। बजारमा सुख बन्नुका साथै नयाँ रणनीतिक योजनाहरू लागू गर्न आजको दिन उत्तम छ। विशेष गरी फेसन, सौन्दर्य सामग्री, तयारी पोसाक, होटल, कला र मिडिया सम्बन्धी व्यवसायमा लागेकाहरूलाई आकर्षक आर्थिक लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा आजको दिन निकै सकारात्मक रहनेछ। नयाँ पद, जिम्मेवारी वा सुखद सरुवाको योग बनेको छ। वरिष्ठ अधिकारीहरू तपाईँको कूटनीतिक व्यवहार र निर्णय क्षमताबाट प्रभावित हुनेछन्। विद्यार्थी वर्गका लागि करियर केन्द्रित अध्ययन, अनुसन्धान र विशेष गरी व्यवस्थापन तथा कला विधामा उच्च सफलता मिल्नेछ। पारिवारिक जीवन सन्तुलित र सुखमय रहनेछ। घरमा कुनै उत्सव वा रमाइलो जमघटको वातावरण बन्न सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि आजको दिन स्वर्णमय छ। जीवनसाथी वा पार्टनरसँग सम्बन्धमा मधुरता र रोमाञ्च बढ्नेछ। कतै सँगै समय बिताउने अवसर मिल्नेछ। स्वास्थ्य सामान्यतया राम्रो र सबल रहनेछ। शारीरिक स्फूर्ति र काम गर्ने जोस उच्च रहनेछ। तर जलतत्वको पूर्वाषाढा नक्षत्र भएकाले अत्याधिक कार्य व्यस्तता वा खानपानमा विलासिताका कारण हल्का चिसो लाग्ने र पेटमा समस्या हुन सक्छ। समयमै सन्तुलित आहार र विश्राममा ध्यान दिनुहोला। समग्रमा आजको दिन कर्म प्रधान र अत्यन्तै सकारात्मक छ। करियर वा व्यवसायको सिलसिलामा गरिने यात्राहरू निकै सुखद र उद्देश्यमूलक सफल हुनेछन्। दीर्घकालीन फाइदा हुने नयाँ आयोजना, सेयर बजार वा वस्त्र, भौतिक सुख सुविधाका क्षेत्रमा नयाँ लगानी गर्नका लागि आजको दिन निकै शुभ हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मीन राशिका जातकहरूका लागि आजको दिन पशुपालन क्षेत्रमा आबद्ध मीन राशिका जातकहरूका लागि आजको दिन उन्नत रहनेछ। मेहनतको पूर्ण प्रतिफल प्राप्त हुनेछ र आज जलप्रधान भएकाले सिँचाइको काम, नगदे बाली र फलफुल खेतीबाट राम्रो फाइदा हुनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट राम्रै आम्दानी हुने योग छ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन ऊर्जा र सम्मान बढाउने खालको छ। मैदानमा तपाईँको प्रदर्शन निकै आकर्षक र कलात्मक रहनेछ। शारीरिक क्षमताका साथै सही रणनीतिको बलमा प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्दै विजय र मान सम्मान हात पार्न सक्नुहुनेछ। गीत, सङ्गीत, कला, अभिनय, मिडिया र ग्ल्यामर क्षेत्रमा लागेकाहरूका लागि आजको दिन विशेष सफलता र लोकप्रियता दिने खालको छ। नयाँ व्यावसायिक अवसर मिल्न सक्छ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको सामाजिक प्रतिष्ठा चुलिनेछ। जनतामाझ तपाईँको आकर्षक छवि प्रस्तुत हुनेछ। घरमा बस्नेहरूका लागि घरियासी प्रतिष्ठा बन्ने र पारिवारिक सुखको आनन्द मिल्ने दिन छ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन रोजगारीमा स्थायित्व, नयाँ व्यावसायिक अनुबन्ध र ठूलो कार्यगत सफलता मिल्ने बलियो योग छ। आजको दिनलाई राम्रो बनाउन हनुमान चालिसाको पाठ गरी बच्चाहरूलाई कुनै सिन्दुरे रङको कपडाहरू दान गर्नु राम्रो होला। तपाईँलाई शुभ अङ्क 3 छ, शुभ रङ पहेँलो सिन्दुरे रङ, शुभ दिशा पूर्व उत्तर दिशा। आजका इष्टदेवता शुक्रदेव, शुक्रदेवको मन्त्रमा सुम शुक्राय नमः रहेको छ भने आज भाग्यको 85% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मिनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल प्रस्तुत गरेँ। तपाईँलाई यो मेरो शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। जय होस्।